मान्छेले बनाएको जात सहनु पर्ने यो लात, बेग्लै बेग्लै जात हाम्रो पीडा खप्नु पर्ने। जिन्दगी नै कस्तो कस्तो दुःख सहनु पर्ने। भाग्यमै लेखेन सुख, मन भारी रहेछ दुःख। आयो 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 है सार्की दाई।
भन्, तेरो लागि म जे पनि गर्छु। तँ किन चाहिँ पछि पछि हट्छस्? तेरो बुढो खोज्न म साथ दिन्छु।
पर्दैन तपाईँले खोज्नु पर्दैन, मेरो बुढोलाई मै खोज्छु।
ए भन्, तँलाई के चाहियो ल भन् भन् भन्।
पर्दैन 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 पर्दैन। के भयो मम्मी? छोरी केही पनि होइन, तिमी सुत। आमा, मैले कस्तो नराम्रो सपना देखेँ न, यो कतै साँच्चीकै भयो भने मेरो हालत के होला?
सीता, तिमी चिन्ता नगर न।
हिजो मलाई बाटोमा नै हात लगाएको थियो, यो पण्डितले कतै शर्त बोकेर पो हिँडेको छ कि?
ए पण्डित बा, बोलाएको किन नसुनेको पण्डित बा? किन लुकेको?
खै लुकेको? पछि बेला देखेनौ? तिमीहरू आइहाल्यौ, अनि तिमीहरू हल नमिलेको जोडी कता गएर आयो नि?
हल त मिलाउनै खोजेको हो नि, के गर्नु? तपाईँ जस्तो अलक्षिणा पण्डितको सायद कुर्दा कुर्दा लाउरी बुढो हुने भइसक्यो।
म गर्छु आग्ला कुरो, तिमीहरू गर्छौ गाग्रा कुरो, अनि कसरी हुन्छ बिहे?
अब म बिहेको कुरा गर्दिनँ, बिहेका कुरा छाडौँ। अब म राजनीतितिर लाएर समाजसेवा गर्न लागेको छु। त्यही भएर पण्डित बा गाउँका केटाहरू जम्मा गर्दै हिँडेको।
ए ठिक गरेछौ, राम्रो विचार लिएछौ। हुन नसकेको ससुरालाई यसपालि पनि जिताउने निर्णय गरेछौ।
फेरि उल्टो कुरा गर्छन् यी पण्डित। होइन, हाम्रो ग्रहण नमिल्या हो कि उजिनु हामी शत्रु थियौँ।
जातैले पण्डित दक्षिणा नराखिकन एउटा किताबको अक्षर त पढ्दैनन्, अनि राजनीतिक कुरा कसरी बुझ्छन् र यिनले?
पुर्खादेखि बसालेको सिस्टम मैले के कुरा गर्नु? कस्तो राजनीति गर्ने निर्णय गर्यौ?
सुन्नुहोस् पण्डित बा, अब हामीले सबै वडाहरूका युवाहरू सङ्गठन गरेर एउटा राजनीतिक पार्टी बनाउन लागेका छौँ। अब हामी छिट्टै नै राजनीतिक पार्टी दर्ता गर्न जाँदैछौँ।
उही जेनजी जस्तै बिना योजना कहाँ के गर्ने भन्ने कुरो थाहा छैन। उही दिउँसो उज्यालोमा अन्धोलाई बत्ती दिए जस्तो। हेर केटा हो, सकिन्छ भने राजनीतिबाट टाढै बसाओ। सकिन्छ भने देशप्रति माया छ भने एउटा डिजाइन बनाओ। जस्तै घर बनाउँदा नक्सा तयार गर्छन् नि, त्यो जगको चाहिँ बलियो बनाउनको लागि हो, त्यस्तै डिजाइन बनाओ त, अनि मात्र घर भने जस्तो हुन्छ र बलियो पनि। हावापारामा यो क्षेत्रमा हात हाल्यो भने के हुन्छ अहिलेको अवस्था थाहा छैन तिमीहरूलाई? यो राजनीति भनेको कुरो यस्तो हुन्छ र जुन फोहोरको थुप्रोमा मरेको सिनो फ्यालेको जस्तो हुन्छ।
पहिलाको फोहोर राजनीति होइन पण्डित बा, यो त फोहोरलाई सफा गरेर देश सुधार्ने राजनीति हो।
त्यसैले लाउरेलाई चाउरी हुनबाट जोगाएर राजा बनाउनु पर्छ।
हेरौँला, जगको तयार गर्न गाउँ समाजमा अनुहार बिगाउनु पर्छ त के गर्नु, म त छँदैछु नि। ल म लागेँ अहिले।
होइन है सुमन, यो त ठुलै पार्टीको नेता जस्तै कुरा गर्छ त, के हो?
पुरानो नेता नभए पुरानो नेताको चम्चा हुन्। भोलि नै यो कुरा गाउँभरि फैलाउन सक्छन्। हिँड्छौँ।
ए तँलाई थाहा छ है यो गाउँको सबै कुरा?
छोरी, तिमी त खेलिराखेको छौ त, होमवर्क सक्यो त?
हजुर। सक्यो मम्मी। एउटा कुरा भने मम्मी।
भन न छोरी, के कुरा?
मामु, मलाई कस्तो चिची खान मन लागेको थियो, तपाईँसँग पैसा छ? बाबा भएको भए त भन्नै परेन थियो, हप्तामा एक एकचोटि लिएर आउनुहुन्थ्यो बाबाले। हो ममु, मलाई मासु खान मन लाग्थ्यो, मैले त जिस्काएको।
बिचरा मेरो छोरी मसित पैसा छैन भन्ने थाहा पाएरै सोधेकी होला। छोरी, म तेरो आमा हुँ, छोराछोरीलाई खान मन लागेको कुरा कुन चाहिँ आमा बाबुले नखुवाउलान्?
ममु, तपाईँ किन टोलाउनु भएको?
छोरी, आफ्नो सन्तानको इच्छा पुरा गर्न नसक्ने नि काहीँ बुबा आमा हुन्छन्? छोरी, तिमी भित्र गएर पढ्दै गर, म बजार जान्छु ल। हिँड। छोरी, तिमी राम्रोसँग पढ्दै गर ल, म बजार गएर आउँछु।
त्यो आँगनमा प्रभाको छोरी होइन, पक्कै पनि यही घर जस्तो छ।
हुन्छ जाउँ।
नानी,
को हो तपाईँहरू? कसलाई खोज्नु भएको?
नानी, यो घर तिम्रो नै हो, हामीले तिमीलाई नै खोजेको हो।
पहिला तपाईँहरू को भन्नु अनि मात्र कुरा गरौँ। गाउँघरमा नचिनेको मान्छेसँग बोल्नु हुँदैन भन्छन्।
अनि तिम्रो मम्मी बाबा खोइ त? हामी तिम्रै मामाले गाउँले हौँ, तिमीले हामीलाई मामा भन्नुपर्छ।
पक्कै पनि यिनीहरू मेरो मामाहरू त होइनन्। साँचो कुरा बतायो भने त भोलि पर्सि त समस्या हुन सक्छ। भनेपछि तपाईँहरू फेरि मम्मीले लिन आउनु भएको हो? बाबा र मम्मी त हस्पिटल जानु भए, बेलुका नभएसम्म त आउनु हुँदैन।
भनेपछि अस्ति धेरै कुटेछन् क्यारे, हस्पिटलै जानुपर्ने भएछ।
यत्रो बाटो आइयो, बाटो पनि राम्रै रहेछ। हुन त बाइकमै आए हुने रहेछ नि हामी।
यो बाटो त मेरो बाबाको पलले आएको, नत्र त गाडी चढ्न पनि 2 घन्टा हिँड्नु पर्थ्यो।
नानु, अनि बाबालाई धेरै चोट लागेको छ कि के हो?
अलिअलि। ल म त पानी लिन जानु छ, तपाईँहरू यहीँ बस्दै गर्नु न।
सुमन, अब घरमा नै छैनन् भने त के बस्नु र? फेरि धेरै चोट लागेको जस्तो छ, हामी जाने पो हो कि अब?
हुन त हो, बाटो पनि राम्रै रहेछ। कुनै दिन बाइकमा आउँला, अहिले ल जाउँ।
हुन्छ जाउँ न त।
होइन, कुनै दिन बाटो पनि फेरि पस्न बाइकमा।
छोरीलाई मासु त खुवाउँछु भने अब मैले कहाँबाट ल्याउँ? पुरानो पैसा पनि तिरेको छैन, अब के दिन्थे होलान् र?
तैपनि एकपल्ट जान्छु, बच्चाको इच्छालाई कसरी मारौँ।
सीता, कहाँ गएर आगी त? फेरि मनमा धेरै कुरा खेलाउँदै हिँडिरहेको थिएस्।
हेर्नुहोस् न पण्डित बा, छोरीले धेरै मासु खाने मन गरिन्, पसलमा गएको, पसलेले मासु नै दिएन पण्डित बा। मसित पैसा पनि थिएन, मैले कसरी खुवाउने होला मेरो छोरीलाई? छोरीको इच्छा पनि पुरा गर्न नसक्ने भयो पण्डित बा मैले त। यदि सक्नुहुन्छ भने पण्डित बा मलाई थोरै भए नि पैसा दिनुहोस् न।
हेर सीता, अरू कुरामा भने म पैसा तँलाई जति भने नि दिन्थेँ, तर यो म पण्डित जस्तो मान्छे मासुमा खर्च गर्न चाहिँ म पैसा दिन्न है। बरु भन, अरू कुरामा हो भने म तँलाई जति पनि पैसा दिन सक्छु।
कस्तो कुरामा भए पैसा दिनुहुन्छ? जबकि एउटा बच्चाको आत्माले मागेको कुरामा तपाईँको पैसा काम लाग्दैन भने के कुरामा चाहिँ काम लाग्छ? तपाईँको पैसा मैले भिख मागेको होइन, ऋण मागेको, चाहिँदैन तपाईँको पैसा मलाई।
हेरौँला कतिन्जेल चाहिँदो रहन्छ मेरो पैसा त्यसलाई।
दाई,
पुरानो पैसा दिन आएको हो? यत्रो दिन भइसक्यो त मासु लगाएर।
दाई पुरानो पैसा तिर्नु छ मलाई थाहा छ दाई। आज छोरीले साह्रै मासु खान मन गरी मलाई 1 केजी मासु दिनु न दाई, एकैचोटि दिन्छु पैसा।
पुरानै पैसा दिए छैन, कसरी दिउँ फेरि मासु?
दाई मेरो छोरीले साह्रै मासु खान मन गरी चाहिँ आज चाहिँ जसरी भए नि दिनु न दाई, 1 केजी भए पनि म एकैचोटि दिन्छु पैसा हजुरलाई।
मासु त सबैलाई खान मन लाग्छ नि। मेरो पसलले रिताएर दिने। कस्ता कस्ता मान्छेहरू आउँछन्, पुरानो तिराखेन अझै मासु लिन आइरहेछ।
साजन, तँलाई तेरो बाले मागेको बेला पैसा दिन्छन् कि दिँदैनन्?
होइन, फेरि एक्कासी पैसा कुरा कहाँबाट आयो? अनि बाले हामीलाई आवश्यक परेको बेला पैसा त दिइराख्नुहुन्छ त। होइन, फेरि किन चाहियो अनावश्यक पैसा?
अनावश्यक होइन, पैसा भनेको आवश्यकमै खर्च गर्ने हो। त पनि मेरो बाभन्दा केही कम छैनस् जस्तो लाग्यो।
किन है फेरि मलाई तेरो बासँग तुलना गरिस्? तेरो बा भनेको पण्डित हुन्। सुका सुका गरेर जम्मा गरेको पैसा खर्च हुँदा कति मन पोल्छ होला। धन्न सहर राखेर पढाएछन्, त्यो चाहिँ लोभ गरेनछन्।
के का लोभ नगर्नु नि, कलेजमा उहाँ पैसा पठाइदिनु खर्चको लागि भन्यो भनेदेखि त्योभन्दा कम पठाइदिनुहुन्छ। कहिलेकाहीँ त चिया खान राखेको पैसा समेत आफैले थपेर तिर्नुपर्छ कलेजमा। अनि खै त मैले सोधेको जवाफको उत्तर? तँलाई भनेको बेलामा तेरो बाले पैसा दिन्छन् कि दिँदैनन्?
तेरो अहिलेसम्म ब्याङ्कमा खाता छ कि छैन?
त्यो त छैन।
हो, त्यही भएर तँलाई पैसाको लोभ नलागेको। अब हेर, मेरो त बाबाले ब्याङ्कमा खाता खोलिदिनु भएको छ। कहिलेकाहीँ त बाबाको तलब नै मेरो खातामा आउँछ।
ए भनेपछि सबै पैसा तेरो खातामा रहेछ त, किन डराएको? हिँड्छौँ माथि रिसोर्टमा, खाजासाजा पनि खाएर आउँ।
तर यस्तो कुरामा पैसा खर्च गर भनेर होइन, घरको आवश्यकता अनुसार पैसा खर्च गर भनेर हो।
फेरि मेरो त्यस्तो बानी पनि छैन जताततै गएर पैसा खर्च गर्ने। भोलि बाउले के कुरामा खर्च गरिस् भनेर सोध्यो भने के जवाफ गर्ने?
ए बाउको सम्पत्ति भनेकै हाम्रो हो त, किन डराएको? जमिन।
हेर केटा, बाबाको खाताबाट पैसा घट्नु भनेको हामीप्रति विश्वास घट्नु हो। त्यसैले म जान्न, तँ जा।
आफूसँग पैसा नभएर पो त तँलाई भनेको त, मसँग भएको भए तँलाई कर गर्थे त।
सुमन, तैँले केही कुरा सुनिस्?
ती बुङ्गाहरू पैसा कुरा गर्दैछन्।
सुन केटा, खडेरीको बेलामा प्यास मेटाइदियो भने के हुन्छ भन् त?
अरू के हुनु नि, धन्यवाद भन्थे, हात जोड्थे, जान्थे।
धन्यवाद मात्रै होइन केटा, जुन बेला प्यास लाग्छ त्यो बेला फेरि सम्झिन्छन्। फेरि त अध्यक्षको छोरोको छेउमा बस्ने चाहिँ को रहेछ नि?
ए त्यो पण्डित बाको छोरा सहर बस्थ्यो, अहिले गाउँ आएछ।
ए त्यसलाई बोलाऊ, म कुरा गर्छु।
होइन, अहिलेदेखि नै पिएको चाहिँ पक्का भएछ क्या? ए रमित, ए रमित, यता आऊ त।
फेरि को बुङ्गो हो मलाई बोलाउने?
भन्दै उठेर जाइन्।
ए को हुनुहुँदो रहेछ भनेको त सुमन दाईको हुनुहुँदो रहेछ। किन दाई?
तैँले उसलाई चिनिस्?
खै कता कता देखा जस्तो लाग्छ।
ऊ हाम्रो गाउँको मास्टरको छोरा लाउरे।
ए हो र, अहिले त बुढो हुनु भइसकेछ त, सानोमा देखेको। ए अहिले गाउँतिरै हुनुहुन्छ?
अहिले गाउँतिरै छु। अनि के गफ गर्दैछौ त त्यहाँ? अनि
हेर्नु न, पैसा टन्न खातामा छ भन्छ, खाजा खान जाउँ भनेको मान्दै मान्दैन।
यस्ता लोभीको पछि लगाएर हुन्छ? ल हिँड जाउँ, म तिमीलाई खाजा पनि खुवाउँछु, पैसा पनि दिन्छु।
खै के काम हो कुनी फेरि।
सबै कुरा थाहा पाइहाल्यौ, अब जति सक्दो जम्मा गर।
बिना लगानी पैसा फल्छ भनेदेखि किन नगर्नु? तपाईँ ढुक्क आउनुहोस्, म जम्मा पार्छु।
ल भाइ, जम्मा पार्ने काम गर, हामी जाउँ, लागौँ।
हामी जाउँ।
ल ल है त
ल
ल भाइ।
बिस्तारै।
ढुक्क आउनुहोस् है। ल अघिसम्म यहीँ थियो त, कहाँ गएछ? अहिलेसम्म यहीँ गफ गरेको मान्छे झन् पैसा आएको बेलामा खाजा खान जाउँ भनेको थुक्क गएछ। म पनि जानु पर्यो।
शोभा, शोभा, आज तिम्रो घरमा दुईजना मान्छे आएका थिए, तिनीहरू को हुन्?
हामीले त चिनेका पनि थिएनौँ। नौलो मान्छेलाई के सिधा कुरा गर्नु भनेर घर त टाढा छ भनिदियौँ।
ठिक भन्यौ तिमीहरूले, नदेखेको र नचिनेको मान्छेहरूलाई कहिले पनि साँचो बोल्नु हुँदैन। फेरि तिनीहरू मेरो मामा पनि होइनन्।
भनेपछि तिनीहरू मामाले गाउँले पो हुन्, किन आएका त?
फेरि किन आउनु नि, शोभाको मम्मीलाई लिन आएको होला नि।
फेरि किन आएका थिए त्यो पनि मलाई थाहा छैन। अब मेरो मम्मी मामाहरू नै जानु हुँदैन, किनकि मम्मीले बाबालाई धेरै माया गर्नुहुन्छ। त्यही भएर आज मम्मीले बाबालाई हस्पिटल लग्नु भयो।
अनि तिमी स्कुल नजाने शोभा?
हेर न, आज मम्मी बाबा पनि घरमा हुनुहुन्न, त्यही भएर म आज स्कुल जान्न। सरलाई भनिदेऊ ल।
ल ल, त्यसो भए हामी जान्छौँ।
किन काम नलाग्नु? यस्तै बेलामा काम लाग्ने यो पैसा। त्यो गए जान्छ, नगए एक्लै खाइन्छ। लाग्यो अब।
ल केटाहरू कहाँ गएको यार तिमीहरूलाई म बिहानदेखि खोजेको खोजेको छु यार, कहाँ गएको?
ए यार त्यो रमितलाई भेट्न गएको, पैसा नि छैन भन्छ, खाजा खान जाउँ कि जाउँ भनेर कर गर्छ, आफ्नो फेरि घरमा कोही पनि थिएन, अनि त्यही भएर आइदिएको म त।
त्यो त त्यस्तै हो, जसलाई भेट्यो नि ल्याङ ल्याङ गर्छ सधैँ, त्यही हो त्यस्तो जहिले पनि त्यो त।
अँ क्या ल जाउँ हाम्रो घरसम्म चिया खाएर जाउँ। ल साथी बस्दै गर ल, घरमा कोही पनि छैन, म चिया बनाएर आउँछु।
ए ल यार ल।
यो पनि यही रहेछ त। ए ए हात्तीको नोट साजन,
ल के हो यस्तो फेरि, ल
कहाँ गएछ यो? है कहाँ गएको थिइस्? जाउँ हिँड खाजा खाना। हात्तीको नोट हेरे हेरे हात्तीको नोट
जान्न यार, म त जानु मिल्दैन यार, बाबा नै हुनुहुन्न, बाबा कहाँबाट आउनु बेला हुन आँट्यो, जान्न म त अहिले। बाहिर खाना खाने बानी छैन,
यस्तै छ। हिँड्न हिँड,
नजाने, बाहिर खाजा खाने बानी नै छैन मेरो, बाबाले मार्छन्, जान्न यार म त।
मलाई यो जाँदैन, हिँड तर म जाउँ, यो घरमै बसोस्।
जाउँ त।
बाहिरको खाजा के खान्थ्यो त? हामी जाउँ न।
पार्टी हो।
आमा मासु ल्याउनु भयो।
बहिनी मासु बिर्सिनु भएको रहेछ, कति बोलाएको सुन्नु भएन। नानी ल लौ मासु, मम्मीले पसलमै बिर्सिनु भएछ।
ए मम्मीले मलाई माया गर्नुहुन्छ।
अचम्म मान्नु पर्दैन, गाउँघरमा भएपछि यति सहयोग त गर्नै पर्यो नि, नत्र हामी गाउँले भएको के सार भएर।
लाउरे दाई, यो सब कसरी थाहा पाउनुभयो छोरीलाई मासु खान मन लागेको छ भनेर?
हामी बाटोमा हिँडिरहेका थियौँ, तपाईँका ती सब कुरा सुनेर अनि हामीले ल्याइदिएको।
हेर्नुहोस्, यस्ता अपराधी सोच भएका मान्छेहरूसँग टाढै बस्नुहोस्। त्यस्ता मान्छेले लोभलाई लालच देखाएर भोलि फेरि नराम्रो घटना घटाउन सक्छन्। बहिनी नानीलाई मजाले मासु भात पकाएर खुवाउनु होला है, हामी अहिले जान्छौँ है।
ल हस् त, हामी अहिले गयौँ।
धन्न यो गाउँमा मानवता भएका मान्छेहरू पनि रहेछन्, भगवान रक्षा गरून् उहाँहरूको।
पैसा चल्यो पानी चलेन, हात चल्यो जात चलेन, रात ढल्यो निद छैन, आँखा जल्यो भोक छैन, कस्तो यो भाग्य दुःखको खेल मान्छेले बनाएको जात सहनु पर्ने यो लात, बेग्लै बेग्लै जात हाम्रो पीडा खप्नु